Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँग अहिलेको बदलिँदो परिस्थितिको बारेमा त चर्चा गर्ने नै छौँ, तर अलिक केन्द्रित भएर यत्रो 5-5.5 महिनापछि शेरबहादुर देउवा नेपाल फर्किनु भएको छ। धेरै ठुलो चर्चा भएको छ। उहाँलाई स्वागत गर्नको लागि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू पुगेका थिए। त्यसपछि उहाँको स्वास्थ्य अवस्था, उहाँले निकाल्नुभएको वक्तव्यका सार सङ्क्षेपहरू, त्यो एउटा चर्चाको बहसको विश्लेषणको पाटो रहेको छ। यता सानेपामा चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिराखेको थियो, संस्थापन पक्षको भनौँ। अनि देउवा आइसकेपछि नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनमा र नेपालको आन्तरिक राजनीतिक जीवनमा दुवैमा के प्रभाव पर्छ त? उहाँ स्वयंले पनि भन्नुभएको छ कि म नेता बन्नको लागि आएको होइन, एउटा नागरिकको रूपमा मात्रै छु है भनेर उहाँले भन्नुभएको छ। काङ्ग्रेसजनले पनि उहाँलाई सामान्य त्यही रूपमा हेर्न खोजिरहेका छन् वा पार्टीमा पुनः सक्रिय भएर उहाँले आफ्नो हिजोको जुन समूह छ त्यसलाई अझ बलियो बनाइदिनु होला भनेर अपेक्षा गरेका होला नि त। आज हामी नेपाली कङ्ग्रेसको साङ्गो पाङ्गो त्यसको चाहिँ चिरफार गर्नेछौँ, देउवा आइसकेपछिको नेपाली कङ्ग्रेस, त्यसपछि राष्ट्रिय राजनीतिमा देखा परिरहेका केही चिराहरू, त्यसका केही सङ्केतहरूको बारेमा पनि सूक्ष्म विश्लेषण हामी गर्नेछौँ। यहाँलाई स्वागत छ। मलाई यो कुराको सुरुवात चाहिँ देउवाको आगमनबाटै गर्नु मन लागिरहेको छ। तपाईँलाई त्यसले अलिकति सूक्ष्म ढङ्गले त पक्कै हेर्नुभयो, फागुनमा उहाँ जानुभयो, अहिले साउनको यो अन्तिममा आएर उहाँ आउनुभयो, त्यो दृश्यको बारेमा चर्चा गरौँ न, एयरपोर्टबाट आउँदै गर्दाको दृश्य।
अब एउटा कुरा के भयो भने म फागुनमा जानुभएको थियो, जाँदाखेरि उहाँको अनुहार अलिकति मलिन थियो, बिरामी हुनुहुन्थ्यो। त्यो जेनजी विद्रोहको नाममा जे जति भद्रगोल भयो, जति उपद्रव भयो, उहाँहरूमाथि साङ्घातिक आक्रमण भयो उहाँ र उहाँको धर्मपत्नीमाथि। त्यति बेला उहाँ जाँदाखेरि मलिन अनुहार लिएर जानुभएको थियो, जुन स्वाभाविक थियो, औषधि उपचार गर्न गएको मानिस। त्यसपछि उहाँ जानुभयो, अलिकति औषधि पनि गराउनु भयो आफ्नो। उहाँ अब उहाँ पनि बुढो भइसक्नुभयो, शरीर जीर्ण हुँदै गइरहेको छ, त्यो स्वाभाविकै थियो। अनि उहाँ अब देउवा बाहिर बस्न सक्ने मान्छे त होइन, बसिराख्न सक्ने मान्छे होइन। उहाँले म जति राजनीतिबाट टाढा हुन्छु भने पनि उहाँ नेपाली राजनीतिबाट टाढा हुन सक्ने पनि मान्छे होइन। त्यसो हुनाले उहाँ फर्किनुभयो। फर्किँदाखेरि उहाँले देख्नुभयो साँच्चै नै उल्लास भएछ, साथीहरू आए उहाँलाई स्वागत गर्न, उहाँ प्रफुल्ल हुनुभयो। अनि त्यही अनुसार उहाँले आफ्नो जे भन्नु थियो रिटर्न।
त्यो एयरपोर्टमा चाहिँ ती मानिसहरू गएका थिए, ती ल्याइएका मानिसहरू हुन् कि स्वतःस्फूर्त रूपमा
अब ल्याइएर त अब त्यो ल्याएर मान्छे जम्मा गरेर स्वागत गर्ने जमाना गयो।
ए गाडीमा हालेर तेल हालिदिएर
गाडीमा हालेर चाहिँ नि लहरीमा हालेर ल्याउँथे नि पञ्चायतको बेलामा, भक्तपुरबाट 10 लहरी, पाटनबाट 20 लहरी, काठमाडौँबाट भनेर त्यो छैन, यो स्वतस्फूर्त हो। अब त्यो स्वतस्फूर्तमा अब कति चाहिँ कस्तो भएछ देउवा हेरौँ न भन्ने पनि थिए एउटा फुट
देउवा त्यस्तो आकर्षक पात्र हो र कि उहाँलाई हेरौँ के रहेछ, स्वागतै गरौँ।
होइन। त्यो थाहा हुन्छ त्यो देशमा चाहिँ नि तपाईँको भनौँ न यति लामो समयदेखि देशको चाहिँ एउटा शीर्ष स्थानमा बसेको मान्छे होइन, तपाईँको चाहिँ नि त्यो स्थानमा बसेको मान्छे चाहिँ तपाईँको आततायीहरूको आक्रमणमा परेर बिरामी भएर थला परेर घर सर सब डढाएर हिँडेको मान्छे एउटा नयाँ जीवन लिएर फर्कायो नि त त्यो, होइन। त्यो चाहिँ नि एउटा ठुलो कुरा हो।
तर कुनै ठुलो उपलब्धि गरेर आएको पात्र पनि त होइन नि अहिले।
जस्ट एउटा स्वास्थ्य लाभ गरेर उपचार।
अहिले त तपाईँको के छ भने मैले त प्रकाशमा त्यो भनेकै छैन, ठुलो उपलब्धि गरेर आउनु भएको छैन।
मैले यति मात्रै जान्नु मलाई चाहिँ उदेक लागेको कुरा चाहिँ होइन, किन त्यत्रा मानिसहरू 8-10 हजार मानिसहरू गए भनिन्छ, किन गए होला नि, के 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 मतलब मलाई लागेको थियो।
यो बिस्तारै एउटा कुरा के छ भनेदेखि यो बिस्तारै चाहिँ नि यो नेताहरूमा बिस्तारै मेच्योरिटी आउँछ कि। अहिले तपाईँको चाहिँ नि 20, 30, 40, 50 वर्षका नेताहरूले जुन प्रकारको भाषा बोल्छन् त्यो भाषा देउवाले बोल्न सक्दैनन्, किनभनेदेखि अब उनीमा अनुभवले पनि मेच्योर बनाइसकेको छ र यहाँ त्यो काम गर्दाखेरि पनि एउटा शङ्काले हेर्ने, सबैले चाहिँ त्रासले हेर्ने, थर्काउन खोज्ने, त्यो आफ्नो समाजको स्वरूप पनि उनीहरूलाई थाहा छ। त्यस कारणले देउवाले चाहिँ नि एयरपोर्टमा आउने बित्तिकै चाहिँ मलाई एकजना साथीले एयरपोर्टबाटै फोन गरेको थियो, म तपाईँ कहाँ आउने तयारीमा लाग्दाखेरि दाइ एकदम प्रफुल्ल छन् नि त देउवाजी भनेर फोन गरेको थियो। मैले अब उसले मलाई किन फोन गरेर चाहिँ प्रफुल्ल छन् भनेर भने, त्यहाँ उसको वरिपरि 4-5 जना मान्छे पनि थियो होला,
फेरि यो पनि होला, यो होइन, यो पनि होला कि तपाईँ पछिल्लो समय चाहिँ शेरबहादुर देउवालाई बढी स्नेह गरिराख्नु भएको छ, यो हाम्रो त हाम्रै मान्छे हो नि भनेर पनि होला।
किन त्यो मान्छेलाई चाहिँ देउवा आएको भयो, त्यो होइन होला। किनभने स्नेह भन्ने त्यो चाहिँ त्यो होइन, अनि त्यो त गरिरहेको छु।
आर्टिकल लेखिराख्नु भएको छ, ट्विट गरिराख्नु भएको छ, अलिक त्यो हेर्दाखेरि चाहिँ होइन किशोर नेपाल चाहिँ शेरबहादुर देउवासँग अलिकति ट्युनिङ मिलाइराख्नु भएको छ भन्ने पनि भयो होला।
तर मेरो आर्टिकल मेरो ट्विट होइन, ट्युनिङ होइन, ट्युनिङ त मलाई मिलाउनै पर्दैन मेरो, किनभने मलाई कसैले मलाई केही दिन्छ भन्ने मलाई आश पनि छैन, मैले मागेको पनि छैन होइन। शेरबहादुर दाइले अब एकपल्ट दियो त्यो गोर्खापत्रको होइन, प्रधान सम्पादक बनाइदिएको थियो, त्यसपछि मैले त्यो गोर्खापत्रको कायापलट गरिदिएँ, प्रधान सम्पादक र महाप्रबन्धक बनाएको थियो, मैले त्यसलाई रङ्गिन गराइदिएँ।
गोरखापत्रमा। ओहो हो,
त्यसपछि राजा ज्ञानेन्द्रले चाहिँ राज्य लिए, म हिँडेँ।
सक्यो, त्यसपछि किस्सै सकियो।
त्यो 6-7 महिनाको चाहिँ ऊ थियो, मैले तर 6-7 महिनामा त्यसलाई रङ्गिन चाहिँ बनाएँ।
तपाईँले अहिले देउवा फर्किरहँदाखेरि चाहिँ फेरि त्यो एयरपोर्टमै केन्द्रित हौँ। एउटा मानिसमाथि साङ्घातिक हमला भयो, त्यो मानिस उपचारको लागि विदेश गयो र त्यो मानिस फर्केर आउँदाखेरि यत्रो मानिसहरू किन गए? मलाई अझै पनि त्यही एउटा जिज्ञासा।
मैले अब एउटा के छ भने जसले जेसुकै भने पनि अब देउबाले आफ्नो क्रेडिबिलिटी हुन्छ नि, राजनीतिमा आफ्नो एउटा साख बनाएका छन्, उनी वचनमा पक्का छन्, कसैसँग वचन दिइसकेपछि उनी त्यसलाई उल्लङ्घन गर्दैनन्। अनि मच्योर थिङ्किङ छ उनको। तपाईँलाई र मलाई मन नपर्ला, प्रकाशलाई र मलाई मन नपर्ला, अब अथवा अहिलेका नयाँ काङ्ग्रेसहरूलाई मन नपर्ला, तर उनको चाहिँ नि त्यो स्किलफुल र मच्योर चाहिँ जुन छ पर्फर्मेन्स, त्यसले मान्छेलाई चाहिँ नि अलिकति आकर्षित गर्छ। र चाहिँ तपाईँले अब सामाजिक सञ्जालमा लेख्ने उडन्ते कुराहरू त बेग्लै कुरा हो होइन।
देउवाको उनको राक्षसीकरण जुन छ नि,
तपाईँले चाहिँ नि शेरबहादुर देउवाको त्यो कार्यकालहरू जतिपल्ट उहाँ प्रधानमन्त्री हुनुभयो त्यति सबैको लागि हुनुभयो, त्यो समयलाई मात्रै लिएर मूल्याङ्कन गरेर हेर्नुभयो भने धेरै उहाँलाई दोष लगाउने ठाउँ तपाईँले पाउनुहुन्न।
उहाँमाथि भ्रष्टाचार गरेको, नातागोता पोसेको, अनैतिक चाहिँ नि साँठगाँठ गठबन्धन गरेको यी चिजहरू अब हराएर गए।
अब त्यो उहाँले त्यो हराएर किन गयो भने मान्छेले चाहिँ नि फलानाले ऊ मेरो उसको भतिजोलाई राख्यो, मेरो भतिजोलाई राखेन भन्ने खालको समाज हो यो। केही न केही मान्छेको अपेक्षा हुन्छ र नेताले सबैको अपेक्षा पुरा गर्न सक्दैन, सत्य कुरा त्यो हो। अब जे अनि त्यसपछि मान्छे रिस र आक्रोशमा जे बोल्नु पनि बोल्छ।
ए झोक चलेको बेलामा मान्छेले के बोल्ने के नबोल्ने भन्ने कुराको त्यो नापेर तौलेर बोल्दैन उसले।
तपाईँको के छ भने अब शेरबहादुर देउवाका कमजोरीहरू होलान्, उनका आफ्नै कमजोरीहरू होलान्, त्यसमा मलाई के भन्नु छैन,
तपाईँलाई राम्रो थाहा छ नि उहाँको कमजोरी त।
थाहा छ, तर मलाई के भन्नु छैन उहाँको त्यो कमजोरीहरूको बारेमा त मलाई के भन्नु छैन। तर के छ भने उनको कसैका प्रति पनि उनको नियत खराब छैन कि, उनले खराब नियत चाहिँ राख्दैन कसैप्रति पनि, प्रतिशोध पनि राख्दैन शेरबहादुरले।
प्रतिशोध राख्ने मान्छे राख्दैन,
त्यो प्रतिशोध राख्ने नियत खराब भएको मान्छे होइन।
ए त्यो कुटिल चाल चल्ने एकदम।
त्यो कुटिल पनि शेरबहादुरलाई कसैले कुटिल भन्छ भने म चाहिँ मान्दिनँ।
त्यसले शेरबहादुर चिनेको रहन्छ।
त्यो कुटिल भनेको अर्कै हुन्छ। यो चाहिँ के छ भनेदेखि खेलाडी हो, राजनीतिको खेलाडी हो, त्यो कुटिल होइन। कुटिल भन्ने शब्द नै चाहिँ एउटा खराब शब्द हो।
कस्तो खालको खेलाडी?
एकदम चतुर खेलाडी के, जस्तो फुटबल खेल्दाखेरि राम्रो चाहिँ त्यो उसले रनरले गोलतिर जसरी फाल्दै हिँड्छ र चाहिँ त्यो समात्छ गोलकीले, हो त्यो समातेपछि गोल भन्छौँ नि हामी, त्यस्तो खालको मान्छे हो त्यो।
किपरले।
त्यो शेरबहादुरमा चाहिँ जसले जतिसुकै उसको दुश्मनहरूले पनि उसको चाहिँ 5वटा चाहिँ अवगुण गराउन सक्दैन।
ए
अब त्यो सत्तामा भएपछि अब शेरबहादुरले मेरो खान दिएन, मलाई गर्नु दिएन,
भने उनी कुशल खेलाडी हुन् सत्ता राजनीति।
सत्ता राजनीतिको कुशल खेलाडी हो। म यो भन्दिनँ तपाईँको चाहिँ नि दार्शनिक राजनीतिका दर्शन दार्शनिक पक्षहरू यी this that म त्यो भन्नु त्यो होइन
त्यसमा त त्यसमा बहस गरेर राख्नु परेन होइन।
परेन।
उहाँ कुनै सिद्धान्तकार
तर सत्ताको सत्ता जस्तो किसिमको सत्ता छ त्यो राजनीतिलाई पनि अलिकति, सत्ताको राजनीतिलाई पनि अलिकति सफा ढङ्गले स्वच्छ ढङ्गले चलाइदियो भने राम्रो हुन्छ नि।
यसो भनौँ न, व्यवहारिक राजनीतिको कुशल खेलाडी।
हो, ठ्याक्क प्रकाशले मैले भन्नु खोजेकै कुरा भनिहाल्यो।
किनभने उहाँ सिद्धान्तकार होइन, व्याख्याता पनि होइन, होइन? त्यस्तो त होइन जस्तो लाग्छ मलाई।
होइन, अब उहाँ अलिकति के भनेदेखि मैले सङ्गत गरेको शेरबहादुर देउवाले उहाँ कृष्णमूर्ति अति पढ्नुहुन्छ, पढ्नुहुन्थ्यो एकताको कृष्णमूर्तिको किताबहरू उहाँ पढ्नुलाई, जिद्दू कृष्णमूर्तिको किताब पढ्नुमा मन पराउने, अनि अलिक इन्ट्रेस्टिङ किताबहरू भन्ने पढ्ने पढाउने पढ्ने त्यही हो। उहाँले चाहिँ खास चाहिँ त्यो कन्सपिरेसी थियोरीहरू बनाएर बस्ने, यो गर्ने त्यो गर्ने होइन। उहाँ चाहिँ एकदम निश्चित रूपले मान्नुहोस्, उहाँ चाहिँ यो सामान्य नेपालका सामान्य जनजीवनबाट उठेर अलिकति राजनीतिक सोच राख्न सक्ने, अलिकति तीक्ष्ण बुद्धि भएका बाठा राजनीतिज्ञहरूमध्ये हुनुहुन्छ त्यही
उहाँ आइसकेपछि अब उहाँको अब त्यत्रो मानिसले स्वागत गर्न गएको भनेपछि केही मानिसले त प्रतीक्षा पनि गरेका रहेछन् नि त, देउवा कति बेला आउनु होला, उहाँ आएपछि केही फरक हुन्छ भनेर।
हो।
उहाँ आइसकेपछि नेपाली कङ्ग्रेसको राजनीतिमा अब उहाँ पुनः प्रभावी हुने यो सम्भावना कति?
त्यो एउटा चाहिँ तपाईँको सङ्केत प्रकाशले के पाइसक्नुभयो भने ती कहिले आउँछन् भन्ने व्यग्रता थियो। जब 5-7 दिन अगाडिदेखि अब फलानु दिन आउने भनेर भन्नुहुन्छ, देउवा आएपछि ठिक हुन्छ, सब कुरा ठिक हुन्छ भन्ने जुन एउटा किसिमको आश्वासन आश्वस्ति समाजमा आयो नि, देखियो नि, हो त्यो नै उनको चाहिँ सबैभन्दा ठुलो गुण हो। र त्यो आउने बित्तिकै तपाईँको आज भन्नु न, र 10,000 मान्छे थिए, 12,000 मान्छे थिए, सङ्ख्याको कुरो भएन।
यो
तर त्रिभुवन विमानस्थलको स्थलबाट उत्तर पूर्व दक्षिण पश्चिम जताततै जाने गाडीहरू जाम थिए। हेर्नुहोस्, मलाई चाहिँ नि तपाईँको चाहिँ यो टेलिभिजन कम्पनीको गाडीले मलाई चाहिँ सिनामङ्गलबाट टिपेर यहाँ लिएर आउनलाई झन्डै झन्डै 1.5 घन्टा लाग्यो।
ए तपाईँ जाममा पर्नुभयो भनेको तपाईँले मनमा नै देउवालाई गाली गर्नुभयो, किन जाममा पर्नुभयो?
हामी सबै जाममा पऱ्यौँ। मैले देउवालाई गाली गरिनँ, मलाई रमाइलो लाग्यो, किनभने आखिर देउवालाई हेर्नलाई अथवा देउवालाई त्यहाँ त कसैले चाहेर फुल चढाउने पनि त अवस्था स्थिति थिएन नि त्यो भिडमा। त्यो गर्नु भनेको त्यो उसको आकर्षण त हो नि, अब त्यसलाई होइन भन्न पाइन्छ?
देउवा आइसकेपछि चाहिँ नि सब ठिक हुन्छ भनेर त्यो पनि त अति अपेक्षा हो नि त फेरि, होइन?
अनि अपेक्षा भन्दा कस्तो हुन्छ भने यो अब हामीले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका युवा नेताहरूको कुरा सुन्यौँ होइन, अब गगन थापाजी युवा नेता हुनुहुन्छ, उहाँको कुरा सुन्यौँ, उहाँले उत्साह बढाउनु भयो, चुनावमा सब गर्नुभयो होइन। तर उहाँको पालामा चाहिँ ठ्याक्क भएको चुनावमा नेपाली काङ्ग्रेसले कति सिट ल्यायो, रिजल्ट त त्यहाँ हेर्नु पऱ्यो नि। उहाँले खेल त खेल्नुभयो, त्यो खेलमा उहाँ हार्नुभयो, हारेपछि सिद्धो। तपाईँको यो गएको चुनाव जसले जसरी गराएको भए पनि यो गएको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसको नाममा जुन टिकट बाँडेर जसले टिकट बाँड्यो त्यो चाहिँ पार्टीले चाहिँ तपाईँको प्रतिनिधि सभाको चाहिँ चुनावमा कति कस्तो पर्फर्मेन्स गर्यो, तपाईँ त्यसलाई एनालाइज गर्नु
17,51,000 भोट ल्यायो।
अनि के हुन्छ भन्नुहोस् त। त्यो हो नि आखिर चाहिँ तपाईँको चाहिँ जनजनका चाहिँ युवा नेता त्यो त्यही भोटबाटै हो नि तपाईँको।
ए भनेको मूल्याङ्कन हुने त्यही भोटबाटै हो। त्यो यो तर्कले काम गर्छ गर्दैन?
अब
जस्तै चाहिँ हिजो शेरबहादुर देउवा थिए, उनले अनैतिक गठबन्धन गरेका थिए, त्यसको ब्यागेज हामीले बोक्नु पर्यो, त्यस कारणले हामीले यसपालि चुनावमा राम्रो
त्यो त हावा कुरा, त्यो त अभोइड गर्ने, स्केप गर्ने कुरा हो। आफ्नो नेतृत्वमा भएपछि आफै हुन्छ नि। शेरबहादुरको नेतृत्वलाई तपाईँको त्यहाँ दोष कसरी दिनु पायो? शेरबहादुरले चलाइरहेको छ त, यत्रो हार त भएको थिएन त। त्यस कारणले तपाईँको के भने त्यो पहिले आफूले चाहिँ त्यो पनि हेर्नुपर्छ क्या नेताहरूले।
ए भनेपछि यो तर्कको कुनै दम छैन।
के पनि
ए मैले तयारी गर्न पाइनँ, समय पुगेन,
अब यो सबै कुराहरू सबै कसैले गरे भने तपाईँले त्यत्रो चाहिँ नि उधुम मचाएर चाहिँ नि आफूलाई तपाईँको केन्द्रमा स्थापित गरिसकेपछि मैले तयारी गर्न पाइनँ, मैले श्राद्ध गर्नुभन्दा अगाडि गोदान गर्न भ्याइनँ भन्न पाइन्छ? विधि त पुर्याउनु पऱ्यो नि। सत्यनारायणको पूजा गर्नु अगाडि तपाईँको बत्ती बाल्नु पऱ्यो, धुप दीप होइन सबै गर्नु पऱ्यो, कलश पूजा गर्नु पऱ्यो, तब नै सत्यनारायणको पूजा हुन्छ,
गणेश स्थापना गर्नुभयो।
गणेश स्थापना। त्यस कारणले के छ भन्नु भने तपाईँले नतिजामा हेर्नु पऱ्यो।
भनेपछि के अब देउवा फर्किनुभयो, फर्किसकेपछि नेताको रूपमा एउटा शक्तिशाली सर्वमान्य नेताको रूपमा
उहाँलाई चाहिँ मलाई शक्तिशाली हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन है। मान्छेको उमेरसँगै तपाईँको काम गर्ने शक्ति पनि घट्दै जान्छ, तर उहाँसँग चाहिँ केही पोलिटिकल टेक्निक्सहरू छन्, यो राजनीतिक पद्धति चलाउन सक्ने, यो डेमोक्रेसी चलाउन सक्ने टेक्निकहरू छन्। त्यो टेक्निकहरू उहाँसँग सिक्नुपर्छ र नयाँ पुस्ताले अनि अगाडि बढ्नुपर्छ। मैले देखाएको त्यही हो,
अहिलेको नयाँ पुस्ताले देउवासँग टेक्निकहरू सिक्नु पर्यो।
पर्छ।
त्यो सिक्ने भएदेखि त आज गगन थापा, विश्वप्रकाश शर्मा, गुरु घिमिरे अथवा अहिलेको कङ्ग्रेसको पदाधिकारीहरू रिसिभ गर्नै जानुहुन्थ्यो होला नि त।
अब त्यो उहाँहरूको कुरा हो है, होइन त्यो उहाँहरूको कुरा हो।
उहाँले अभोइड गर्नुभयो नि त,
मैले उहाँहरूको कुरामा किन भन्नु, गर्नु भएन, उहाँ जानु भएन, के भन्नु।
होइन मतलब
अब उहाँहरूलाई त तपाईँको चाहिँ नि अलिकति त तपाईँको अभिमान भयो होला, हामी किन त्यसलाई स्वागत गर्न जाने भने अलिकति तपाईँको चाहिँ नि हुन्छ नि मान्छेलाई कसरी भेट्ने भने मुख देखाउने कुरा पनि भयो होला,
सङ्कोचले
सङ्कोच पनि पऱ्यो होला।
अथवा इग्नोर गर्न खोज्या नि होला।
इग्नोर त चाहिँ तपाईँ उहाँहरूले इग्नोर गरेर त के हुन्छ र, मान्छेले देखायो त शेरबहादुरसँग छ अलि अझै पनि यो बुढेसकालमा पनि शेरबहादुरलाई त मान्दा रहेछ नि त मान्छेले भन्यो भने। त्यहाँ त तपाईँको बुढाबुढाले मात्रै स्वागत गर्न गएको थिएनन्, युवाहरू पनि स्वागत गर्न देखाएको थिएँ मैले।
देउवा आइसकेपछि चाहिँ काङ्ग्रेसमा अब के प्रभाव पर्छ?
त्यो चाहिँ नि तपाईँको चाहिँ विश्लेषण गर्नु अलिकति गाह्रो छ र अहिले नै यही हुन्छ भनेर भन्न सक्ने अवस्था पनि छैन, किनभने अब सर्वोच्च अदालतमा पनि पुनरावलोकन गर्दैछ, त्यसले पनि इतिहास बदल्न सक्छ एउटा, होइन। त्यो बदलिएर भने पनि चाहिँ तपाईँको काङ्ग्रेसले आफ्नो कोर्स लिन्छ। त्यही हो,
देउवाको सार्थकता नि, उहाँको यत्रो चाहिँ नि क्षमताको अनुभवको सार्थकता चाहिँ केबाट मापन हुन्छ, केबाट सिद्ध हुन्छ?
उसकोले चाहिँ नि तपाईँको कुनै कुरा वचन दियो भने त्यो वचन पुरा गर्छ,
Man of word बोलेपछि
man of word बोल्छ।
देउवाले अहिले चाहिँ अब काङ्ग्रेस त दुईतिर छ नि त होइन, एउटा सानेपातिर छ, अर्को चुनदेवीतिर छ भन्नेले पाँचवटा काङ्ग्रेस छ भन्दा रहेछन्, थाहा भएन मलाई, दुईवटा त देख्छु प्रत्यक्ष। यी पाँचवटा काङ्ग्रेसलाई चाहिँ नि जुटाउन सक्नुभयो भनेदेखि उहाँ यत्रो हङकङबाट आएर ल साथी हो म छु, चुप लाग तिमीहरू भनेर मिलाउन सक्नुभयो भनेदेखि पो उहाँको सार्थकता, उहाँको अनुभवको एउटा चाहिँ नि मजा आउँछ त।
तपाईँ वेट गर्नुहोस् न, तपाईँको चाहिँ वेट गर्दै गर्नुहोस्। उहाँले त्यो गर्नु भएन भने उहाँलाई चाहिँ तपाईँको गर्न सक्नु भएन भन्ने फेरि त्यो टेबलमा बसेर भनिहाल्छौँ नि हामी,
यदि त्यो नगरिकन उहाँले चुनदेवीले आयोजना गरेको राष्ट्रिय बेलामा गएर सम्बोधन गर्नुभयो भने त देउवा पनि एउटा समूहतिर लागेको
त्यो हुँदैन। अब उहाँले चाहिँ त्यो चुनदेवीलाई नि सम्बोधन गर्नुपर्छ, अर्को नुनदेवीलाई नि सम्बोधन गर्नुपर्छ। अलिकति तपाईँको पर
सानेपा।
सानेपातिरको नुनदेवी, यताको चुनदेवी, दुइटै। किनभने मान्छेलाई चुन पनि चाहिन्छ, नुन पनि चाहिन्छ। चुन र नुनको चाहिँ जहाँ चाहिँ समागम हुन्छ त्यहाँ राजनीति सफल हुन्छ। त्यो कुरा चाहिँ नि सबैले बुझ्नुहोस्। मलाई यो त छैन हेर्नुहोस्, गगन सभापति हुन्, विश्वप्रकाश शर्मा सभापति हुन्, अथवा चाहिँ अरू साथीहरू सभापति हुन्, होइन, गुरुराज घिमिरे चाहिँ सभापति हुन्, त्यसमा केही आपत्ति छैन। तर ती सभापतिहरूको एउटै मात्रै काम के हुनुपर्छ भने, चरित्र के हुनुपर्छ भने त्यो सबैलाई मिलाएर लिएर जान सक्ने। गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको धेरैपल्ट पार्टीमा चाहिँ तपाईँको उपद्रव गर्नुहुन्थ्यो, होइन? उहाँले गरेर सबै उपद्रव जति चाहिँ तपाईँको कृष्णजीले चाहिँ टालेर राख्नुहुन्थ्यो,
ढाकछोप गरेर।
ढाकछोप गरेर राख्नुहुन्थ्यो, अथवा चाहिँ कि यस्तै हो गिरिजाबाबु यो गर्नुहुन्न भन्नुहुन्थ्यो। त्यसरी चाहिँ पार्टी चल्छ। एउटा गिरिजाप्रसाद कोइराला र तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईको जस्तो रिलेसन राम्रो पनि कसैको थिएन, त्यति कटु पनि कसैको थिएन, त्योभन्दा कटु पनि कसैसँग थिएन। त्यस कारणले चाहिँ त्यो काङ्ग्रेसको चाहिँ तपाईँको कल्चर भने त्यो हो। अब कस्तो कल्चर लिएर आउनु त उहाँहरूले त्यो थाहा छैन।
यो कल्चर ल्याउने शेरबहादुर देउवाले कि गगन थापाले?
अब शेरबहादुर देउवाले चाहिँ नि त्यो कृष्णप्रसाद र गिरिजाप्रसादको कल्चरलाई चाहिँ कन्टिन्यू गर्ने हो। गगन थापाहरूले त्यसलाई सिक्नुपर्ने हो कि काङ्ग्रेस हो भने। अब खालि चाहिँ नयाँ काङ्ग्रेस पुरानो काङ्ग्रेस, हामी ब्रान्डवाला काङ्ग्रेस, हामीले झन्डा ल्यायौँ, 4 तारे झन्डा ल्यायौँ, तपाईँको 10 तारे ल्यायौँ भएर के हुन्छ त?
अहिले
4 तारे झन्डा त राहुल गान्धीले नै लिएर आएको थियो, के अरे त्यो भारतीय काङ्ग्रेसको झन्डा त राहुल गान्धीले नै लिएर आएको थियो, होइन? चुनाव त
चुनाव त जितेन
जितेन होइन। तपाईँको चाहिँ नि इन्दिरा गान्धीको चाहिँ हत्या भएपछि राजीव गान्धी प्रधानमन्त्री भएको थियो, हो।
हो।
अनि राजीव गान्धी प्रधानमन्त्री हुँदै उसको पनि हत्या भयो, होइन?
हो।
त्यसपछिको काङ्ग्रेसलाई तपाईँ हेर्नुहोस्, भारतीय काङ्ग्रेसलाई, त्यो कतै लिकमा पछाडि देख्नु भएको छ?
ए झन्डा मसँग छ, चुनाव चिन्ह छ, यो अर्थको
यो के अर्थ राख्छ? तपाईँ के भावना कसैसित गाँसिएको छ? अब हामी कहाँ चाहिँ ऊ के छ भन्नु भने भारत ठुलो देश हो, थरी थरीका चाहिँ पार्टी छन्, थरी थरीका नेताहरू छन्, आफ्नो आफ्नो ऊ छ, होइन? नीतिश कुमार समाजवादी मान्छे, उसले बिहार हाँकेर हिँड्यो, 12-13 वर्ष काया पलट गरेर हिँड्यो। उनीहरू कहाँ त्यो विविधता छ, हामी कहाँ त्यो छैन। हामी कहाँ त तपाईँको के भने, हामी कहाँ तपाईँले याद गर्नुभयो होला, काङ्ग्रेसीहरू मनमोहनजीसँग पनि प्रभावित हुन्थे, मनमोहन अधिकारी पुष्पलालजीसँग पनि प्रभावित हुन्थे, परिवर्तनसँग प्रभावित भयो भने त्यो कल्चर हो नेपाली काङ्ग्रेसको। सुवर्ण शमशेर र बीपी कोइरालाको बिचमा चाहिँ टसल पर्थ्यो, तर सुवर्ण शमशेरले बीपी कोइरालाको चाहिँ निर्देशनलाई कहिले मान्नु भएन। त्यो एउटा एकअर्कामा आफू एकअर्कालाई चाहिँ मिलाएर लिएर जाने, समायोजन गर्ने र पार्टी चलाउने एउटा गुण थियो उहाँहरूको। त्यो गुण अहिलेको पनि छैन। म ठुलो देखिस्, मैले ढालिदिएँ नि शेरबहादुरलाई यो जेनजीको बेलामा शेरबहादुरलाई ढाल्नु कुन ठुलो कुरो थियो, केही छँदै थिएन। जेनजी पछिको चुनावमा उहाँ नढल्नु भएको भए उहाँले चाहिँ अलिकति अभिमान गर्नु सजिलो राम्रो हुन्थ्यो, होइन?
देउवा अहिले फेरि आएर त राजनीतिमा म सक्रिय हुन्छु भनेर यो लोभ त राख्नुहुन्न होला नि।
उहाँ राजनीतिमा सक्रिय हुनैपर्छ, उहाँ पदीय चाहिँ चुनाव लड्नुहुन्न, ओके, तर राजनीतिमा सक्रिय हुनुपर्छ। उहाँले चाहिँ तपाईँको काङ्ग्रेसलाई बाटो देखाउनुपर्छ, यसरी हिँड, चुनाव हो, यस्तो हुने होइन, यसरी जानुपर्छ भन्नुपर्छ। त्यो रोल हो नि उहाँको। अब तपाईँले भन्ठान्नु भएको छ 82 वर्षको मान्छे अब प्रधानमन्त्री भन्छ शेरबहादुर? भन्दैन, ऊ आफै भन्दैन, उसलाई त्यति कुरा थाहा छ।
राष्ट्रपति हुने लोभ त होला उहाँमा।
शेरबहादुर छैन, मैले चिनेको शेरबहादुरमा राष्ट्रपति हुने लोभ छैन।
ए
बनाउने रामचन्द्रजीलाई बनाउने लोभ थियो, भइहाल्यो,
त्यो त उहाँले बनाइहाल्नुभयो।
सिद्धिहाल्यो।
उहाँले गर्ने सक्ने अधिकतम योगदान भनेको काङ्ग्रेस पार्टीलाई एक गराउने हो।
उहाँले गर्ने नै त्यही हो। अब नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ नि एक गराउनु पर्यो। जुन चाहिँ तपाईँको यो सङ्घीयताहरूको स्थापित भएको छ नेपालमा, त्यसलाई मजबुत तुल्याउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त्यो हेर्नु पर्यो। हामी कहाँ चाहिँ तपाईँको चाहिँ नि तपाईँ यत्रो चाहिँ उसमा जातीय दङ्गा त भएको थिएन नि यो सङ्घीयताको उसमा, भर्खरै त्यत्रो दङ्गा भयो मधेसमा।
तर त्यत्रो दङ्गा भयो अस्ति। तर अहिलेको काङ्ग्रेसको संस्थापनको अहिलेको सभापतिजीले गगन थापाजीले भनेको पनि सुन्यौँ हामीले, उहाँ बोल्दै पनि हुनुहुन्छ, उहाँको मानिसहरू पनि बोलिराख्नु भएको छ। पार्टीमा चाहिँ जहिले पनि गुट भइराख्ने, 60-40 पनि हुने, कहिले के हुने कहिले कसो हुने, यो गुटविहीन काङ्ग्रेस बनाउन म चाहन्छु भनेर।
उहाँ त्यो गुटविहीन काङ्ग्रेस भन्दै भन्दैन। पोलिटिकल पार्टिजहरूमा चाहिँ तपाईँको ग्रुप हुन्छ, गुट नभइकन त पार्टी नै हुँदैन। बेलायतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, गुटविहीन पार्टी भनेको के? त्यो त चाहिँ तपाईँको विवेकानन्दको चेला जस्तो बस्नु पऱ्यो, गगनजीलाई विवेकानन्द महाराज मान्नु पऱ्यो, अनि सबैले चाहिँ विवेकानन्दको उपदेश सुन्नु पऱ्यो, त्यही हो। त्यो मात्रै एउटा एकता हुन्छ।
तर त्यो ग्रुप बार्गेनिङ गरेर जाँदाखेरि, कलेक्टिभ बार्गेनिङ गरेर जाँदा ग्रुप हुन्छ, ग्रुपले फेरि के गर्छ, मेरो 60% तिम्रो 40% भन्छ, सधैँ त्यसमा।
ग्रुप पोलिटिकल गेम भनेकै त्यही हो। म यो 40 र 60को कुरामा चाहिँ होइन, बार्गेनिङ नभइकन पोलिटिकल गेम हुँदैन। पोलिटिक्स भनेकै त्यही हो। तपाईँले चाहिँ नि प्रदेश सरकारले चाहिँ दिन सकेन कुनै सुविधा भने तपाईँले केन्द्रले दियो भनेर प्रदेशले बार्गेन गर्छ नि, होइन? पालिकाले चाहिँ केही आवश्यकता पऱ्यो भने उसले प्रदेशसँग बार्गेन गर्छ, केन्द्रसँग बार्गेन गर्छ, यति गर अनि हामी गर्छौँ भनेर भन्छ, भोट दिन्छौँ भनेर भन्छ, त्यही हो।
ए
यो त बार्गेनिङमै चल्छ। अहिले गगनजीले भन्नुभएको जस्तो बार्गेनिङ चाहिँ नि त्यो 40, मैले त्यो 40-60को कुरा गरेँ होइन, तर होल पोलिटिकल सिस्टम नै बार्गेनिङमा दिने र लिने, गिभ एन्ड टेकमा चल्छ।
यो गुट
किन चाहिँ तपाईँको रेणु दाहालको चाहिँ तपाईँको मान्छेले किन तपाईँको त्यो भरतपुरको मेयर हुँदाखेरिको उनको गतिविधिलाई मान्छेले किन एप्रिसिएट गर्छन्? उनले दिन जानिन् जनतालाई, जनतालाई दिन जान्ने जो नेता हुन्छ त्यो पपुलर हुन्छ।
ए गुटविहीन पार्टी बनाउँछु भन्ने चाहिँ यो कोरा सपना हो। यो
राजनीतिक दल भएपछि त तपाईँको गुट हुन्छ हुन्छ नि, भएन भने त त्यो तपाईँको माओ सेतुङको लाइनमा गइगयो नि, किम माओ सेतुङ भन्दा पनि किम इल सुङको लाइनमा।
किम इल सुङको पार्टी जस्तो,
अब किम इल सुङको पार्टी बनाउन चाहनुहुन्छ त गगनजी भनेदेखि राम्रै हो, होइन भने विचारको घर्षण भएपछि गुट हुन्छ।
त्यसले फेरि पार्टीमा सधैँ तनाव त भइरहन्छ नि।
हो, त्यो तनाव झेल्न सक्ने नेता चाहिन्छ। त्यो तनाव झेल्नुपर्छ नेताले, मिलाउनुपर्छ।
पार्टीभित्रको तनावमै अल्मल्ली रह्यो भनेदेखि त्यो नेताले बाहिर कसरी प्रतिस्पर्धा गर्छ?
बाहिर के गर्छ नेताले?
अरू छन् नि त प्रतिस्पर्धी।
पार्टीभित्रको तनाव मिलाएपछि त मजासित सुते भइगयो नि, केटाहरूले काम गरिहाल्छ, के गर्नै पर्दैन नि। अनि गयो तपाईँको 5-7, 10 हजारको चाहिँ भिडलाई भाषण गर्यो, जय नेपाल भन्यो, टेक्निक हुन्छ नि।
ए तपाईँ यो सोच्दै हुनुहुन्छ यदि कि म गुटविहीन पार्टी बनाउँछु भन्यो गलत कुरा।
त्यो गुटविहीन पार्टी नै हुँदैन भने
त्यसो गगनजी गलत लाइनमा हुनुहुन्छ।
जोगीको डफा हुन्छ गुटविहीन, त्यसमा पनि तपाईँको ऊ हुन्छ, त्यसमा पनि तपाईँको गुट हुन्छ। जोगीको डफामा पनि कोही कन्फट्टा हुन्छन्, कोही के हुन्छन्, कोही कमान्डर हुन्छन्, हुँदैनन्।
कसरी?
तपाईँ त्यो आदर्शवादी चाहिँ तपाईँको कुरा लिएर गोर्खाली जनतालाई चाहिँ बेकुफ बनाउनुहुन्छ,
ए गुटविहीनताको तपाईँले एउटा यो गजब, मतलब यो सम्भव हुने कुरा भएन।
कसरी सम्भव हुन्छ भन्नुहोस् त? तपाईँको पार्टी पोलिटिक्समा एउटा गुट हुन्छ, तपाईँ कम्युनिस्टहरूको गुट हो, अर्को एनार्किस्टहरूको होला, डेमोक्रेटहरूको होला, त्यसभित्र पनि चाहिँ तपाईँको मान्छेको इन्ट्रेस्ट, विभिन्न इन्ट्रेस्ट हुन्छ, तिनीहरूको ग्रुप हुँदैन,
कम्युनिस्टहरू पनि विचार समूह भनेर गुट त बनाएकै हुन्छ
बनाइरहेको हुँदैन नि। तपाईँको अहिले हाम्रै नेपालमै हेर्नु न, अब अहिले चाहिँ तपाईँको अहिले त्यो बिचरा किशोर श्रेष्ठ त्यो पत्रकारलाई चाहिँ तपाईँको लगेर जेलमा हालिदिएको छ।
भन्ने बेला
यत्रो ठुलो प्रजातन्त्र भएको बेला न एउटा पोलिटिकल पार्टी बोल्छ, न गगनजी बोल्नुहुन्छ, न चाहिँ तपाईँको एमालेजीका साथ कुनै साथ नेताहरू बोल्नुहुन्छ, न कोही बोल्नुहुन्छ।
भ्याप्प थुनिदिएको छ।
त्यसको बारेमा चिन्ता किन नल्याए? त्यो पत्रकार हो नि, चाहे वामपन्थी हो, चाहे चाहिँ तपाईँको जस्तो सुकै हो, जेसुकै पन्थी हो, पत्रकार हो नि।
त्यही त, जेसुकै पन्थी होस् पत्रकार पनि
लाइसेन्स त पत्रकारको बोकेर हिँडेको छ नि, त्यसलाई गर्नु पर्दैन।
होइन।
त्यस कारण यो तपाईँले पहिले सोसाइटीको चाहिँ त्यो टिस्युजहरू हुन्छ नि, त्यो सम्हाल्नु पऱ्यो।
यो चाहिँ अलिकति सोच्ने तरिकामा बदलाव आएको हो कि जस्तो तपाईँहरूको पुस्ता, शेरबहादुर देउवाको पुस्ता र अहिले गगन थापाहरूको पुस्ता,
म अब एउटा कुरा होइन, त्यो होइन, त्यो के भनेदेखि म त यति जान्दछु भन्ने जुन घमण्ड हुन्छ नि, मान्छेलाई साँच्चै भन्ने हो भने केही पनि जाने हुँदैन।
यो कति बेला थाहा हुन्छ? मान्छेले के पनि थाहा मलाई के पनि थाहा छैन भन्ने कुरा कति बेला थाहा हुन्छ?
गएपछि आर्यघाट गएपछि
अथवा यसलाई सोझो भाषामा भन्दा मान्छेको यो बुद्धि बगाएर आउने भन्छ नि, बुद्धि आउने भन्छ नि, कतिखेर आउँछ हाम्रो नेपालीहरूको औसतमा?
अब खै आफ्नो त आउँदै आएन कहिले बुद्धिमा गाह्रो, त्यसै दाँत झऱ्यो जम्मै।
अहिलेको जुन सोच छ नि, युवाहरूले चलाउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ता, युवा पुस्ता सोच।
त्यो लगे भइहाल्यो नि पुस्तान्तरण गरेर, कसले रोकेको छ? देखाउनुहोस् अलिकति आफूले यस्तो गरेको छु, यस्तो गरेको छु भनेर देखाउनुहोस्। खालि तपाईँको चाहिँ सामाजिक सञ्जाल भरेर फलानु यस्तो ढिस्कानु उस्तो भनेर लेखेर काम र काजका तैँ तैँका स्ट्याटसहरू हालेर तपाईँको अगाडि बढ्छ देश। तपाईँले सिकेको कुराको दुरुपयोग गर्दै हुनुहुन्छ। त्यस कारणले बुढा भएर सिद्ध्या गर्न सकेनन्। 17 सालमा तपाईँको त्यो राजा महेन्द्रले चाहिँ कु गरिसकेपछि 30 वर्षसम्म त चाहिँ तपाईँको धाने उनीहरूले धानेनन्।
धाने।
46 सालमा चाहिँ तपाईँको जुन बेला चाहिँ तपाईँको संयुक्त जनआन्दोलन भयो, गणेश मान्जीको नेतृत्वमा चाहिँ वामपन्थी र काङ्ग्रेस मिलेर चाहिँ आन्दोलनको घोषणा गरे। त्यो नगरे भए, गणेश मान्जीले त्यो नगरेको भए, त्यो इनिसिएसन नलिएको भए, किसुनजीले र गिरिजाबाबुले त्यो नमाने भए नेपालमा प्रजातन्त्र कति वर्षपछि जान्थ्यो प्रकाशजी?
के भने 60 सालसम्म जाने रहेछ,
65 सालसम्म जान्थ्यो।
किनभने माओवादी आइसकेको थियो, कम्तीमा 60 भनौँ न।
त्यस कारणले चाहिँ तपाईँको के छ भनेदेखि पार्टीसँग आफ्नै इतिहास छ, मान्छेहरूसँग आफ्नै इतिहास छ। पार्टीको सिद्धान्त अनुसार चाहिँ तपाईँको नेताहरू चल्ने हो। त्यो सिद्धान्त मन परेन भने अनिखेरि तपाईँको हाउसमा लगेर चाहिँ आफ्नो पार्टीको चाहिँ विधानलाई परिवर्तन गर्ने हो, संशोधन गर्ने हो।
मलाई अर्को एउटा पक्षमा पनि तपाईँसँग चर्चा गर्नु मलाई अहिले म के सुन्दैछु यो 2-4 दिन यता भने शेरबहादुर देउवा फर्किने भनेको चाहिँ उहाँको आत्मबलको कारणले मात्र होइन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको प्रभाव हो, उहाँ शक्ति आर्जन गरेर फर्कँदै हुनुहुन्छ भनेर बडा गजबले चर्चा चलिराखेको छ। तपाईँ यो कुरामा कति विश्वास गर्नुहुन्छ?
यो मलाई त खुसी लाग्यो। यदि त्यो चर्चा चलिरहेको छ भनेदेखि शेरबहादुरजी साँच्चै नै चाहिँ नि गजबको मान्छे हुनुहुँदो रहेछ। उहाँले पावरफुल, सबै पावर सेन्टरहरू, इन्टरनेसनल पावर सेन्टरहरू, चिन, अमेरिका, भारत, तपाईँको रसिया, युरोप सबै त उहाँलाई चाहिँ नि मद्दत गरिरहेको रहेछन् त।
पावरफुल
यही भन्नु खोजे होइन, अहिले चर्चा त्यही हो नि।
त्यति मात्रै भएन, उहाँलाई यहाँ ल्याउनको लागि
त्यो भनिहालेँ नि त मैले, उहाँलाई यहाँ ल्याउनु त्यो त्यत्रो मान्छेहरूले परिश्रम गरिरहेका रहेछन् भने उहाँ पावरफुल हो कि होइन त? अब
यहाँको आन्तरिक शक्तिहरूले पनि उहाँको लागि चाहिँ नि आउनको लागि रेड कार्पेट बिछाएर परिश्रम गरिरहेका छन्।
यान्त्रिक शक्तिको थाहा छैन। आजको चाहिँ तपाईँको यो के अरे त्रिभुवन विमानस्थलको भिड चाहिँ नि इम्प्रेसिभ थियो।
विमानस्थल
हेर्नुहोस्, एउटा पद सामान्य कुनै चाहिँ सरकारी पद नभएको एउटा भूतपूर्व प्रधानमन्त्रीलाई तपाईँको एउटा नेतालाई स्वागत गर्नु, त्यति धेरै मान्छेहरू जम्मा हुनु, त्यत्रो ट्राफिक जाम हुनु, अनि मानिसले चाहिँ तपाईँको उनको करुणा पक्षलाई, उनको चाहिँ जीवनमा रहेको करुणाका पक्षहरूलाई चाहिँ एप्रिसिएट गर्नु, त्यो चाहिँ नि गजबकै कुरा थियो।
रासोपाले चाहिँ उहाँको लागि अनुकूल वातावरण बनाएर गगनजीलाई माइनस गर्नको लागि कोसिस गरेको यो तर्कसँग तपाईँ कति सहमत?
गगनजीलाई त रासोपाले सर्लाहीमै माइनस गरिसक्यो, अब के माइनस गर्ने, कहाँ माइनस हुन्छ अब उहाँ?
देउवा मार्फत
देउवा मार्फत के गर्ने,
उहाँलाई प्रायोरिटी दिने, उहाँलाई माइनस गर्ने,
प्रायोरिटी दिएर के गर्ने? एउटा मैले तपाईँलाई भनेँ नि, रासोपाले चाहिँ नि उहाँको रासोपासँग मलाई थाहा छ धेरै चाहिँ राम्रा कनेक्सन्सहरू थिए, तर सर्लाहीमा त उहाँ चुनाव हार्नुभयो नि, त्यो त स्वीकार गर्नु पऱ्यो नि।
त्यो त तथ्यले नै स्वीकार गर्नु पर्यो। रासोपासँग उहाँको कनेक्सन थियो भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहुन्छ?
मलाई कनेक्सन थियो भन्ने थाहा छैन, उहाँ राम्रो सम्बन्ध भएको मान्छे हो। गगन थापाले सकेसम्म कसैसँग पनि नराम्रो सम्बन्ध गर्दैन, हेर्नुहोस् यो चाहिँ सत्य कुरा हो।
रासोपाले अहिले देउवालाई मद्दत गरिरहेको छ भनेर गगनजीका मानिसहरू हिजो अस्ति पनि मुवारामजी आएर यहाँ मलाई पनि भन्दै हुनुहुन्थ्यो, किन
बिचरा चाहिँ त्यो रासोपाले के चाहिँ गर्छ तपाईँको, उसलाई आफ्नै त्यो हालत छ। तपाईँ एउटा चाहिँ तपाईँको विधि थाहा छैन, संसदीय पद्धति थाहा छैन, केही थाहा छैन। त्यो जसले जे मन लागेको छ त्यो बोलेको छ, हिँडेको छ, कसैले कालो चस्मा लगाएको छ, कसैले कालो टिका लगाएको छ, कसैले कालो पोसाक लगाएको छ, के भने हो बुझिँदैन, के गर्न खोजेको हो थाहा छैन, के गर्छ तिनीहरूले?
ए उनीहरू यो लेभलको गेम खेल्न सक्ने मास्टर प्लानर हुन्, तपाईँलाई यसको रत्तिभर पनि विश्वास छैन?
उनीहरू सिक्दैछन्। यस्तो आउँछ क्या, यस्तो किसिमको पार्लियामेन्टहरू बेला बेला आउँछ। हामी कहाँ पनि तपाईँको के छ भनेदेखि म यो भन्दिनँ कि चाहिँ सब बडो राम्रो स्वर्णयुगको जस्तो चाहिँ नि चलिरहेको थियो शासन भन्दिनँ, सबै चाहिँ नि उपद्रवहरू नै थिए। ओलीको नेतृत्वमा चाहिँ तपाईँको के के भयो तपाईँलाई थाहा छँदैछ। अब होइन ओली त्यो त्यसलाई दोष अब यस्तै हो नेपालमा भनेर शेरबहादुरजी चुप लगाएर आफ्नो काङ्ग्रेसीहरूलाई पनि केही गर्नु दिनु भएन, भएका काङ्ग्रेसलाई पनि होइन। त्यसपछि चाहिँ तपाईँको पोलिटिकल इन्ट्रेस्ट नमिलेका चाहिँ नि शक्ति केन्द्रहरू पनि रुष्ट भए।
भन्यो रासोपाले यत्रो गेम खेल्यो भन्ने तपाईँलाई विश्वास लागेन कि किन यो तर्क आइरहेको छ त सानेपाबाट?
होइन, शक्ति उनीहरू हेर्नु, शक्ति केन्द्रहरूले आफ्नो हिसाबले मान्छेहरूलाई युज गरे।
यो तर्क किन आइरहेको?
काङ्ग्रेस पनि युज भयो, रासोपा पुरै युज भयो, कम्युनिस्टहरू युज भए। हिजो चाहिँ नि तपाईँको ओलीलाई चाहिँ नि पिताजी भनेर मान्नेहरू सबै अहिले गाली गर्न थालेका छन्। तपाईँको चाहिँ नि रासोपाभित्र पनि झिलिमिली छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किएको छ, एउटा उता फर्किएको छ। के देख्नुहुन्छ तपाईँले? त्यो त्यही हो,
त्यसपछि यी समय पास बिताउने कुरा मात्रै हुने हो। यो भन्छ नि, एउटा उखान छ नि, यो दिन बिताउने रात कटाउने के भात पचाउने भन्छ नि, एउटा उखान छ नि, यो सिर्फ यति मात्रै।
टाइम पास हो। त्यही हो। यो तपाईँको चाहिँ नि के छ भने अहिलेको हिसाबमा तपाईँको सरकार पनि पेसमा छैन, सरकारको गति पनि चाहिँ तपाईँको राम्रोसित हिँड्न सकेको छैन। अब तपाईँको चाहिँ नि अपोजिसन भनेको अपोजिसनै छैन भने पनि हुन्छ,
अपोजिसन त कङ्ग्रेस भयो
होइन, त्यो पनि छैन।
छ नि,
अपोजिसन छ, बेन्चमा अपोजिसन, त्यसको एक्टिभिटी छैन,
भूमिका
भूमिका चाहियो, एक्टिभिटी चाहियो, त्यो छैन, लिमिट छ।
गगन जस्तो भाइब्रेन्ट मान्छेले हाँक्या काङ्ग्रेस हो नि त अहिलेको त।
होइन, अब त्यो त तपाईँले र मैले भन्ने कुरा हो नि, हामीले गगनलाई भाइब्रेन्ट भनेर के गर्ने?
भोकल पनि छन्,
भाइब्रेन्सी त उहाँले देखाउनु पर्यो
भोकल छन्, पोलिटिकल नोसन्सहरू बुझ्छन्।
छ त, ठिकै छ त, बुझिराख्नु भएको छ त अहिले।
तर तपाईँ भन्दै हुनुहुन्छ कि प्रतिपक्षी छैन भने मतलब भूमिका देखिएन भने हो नि त।
प्रतिपक्ष नै छैन तपाईँको, जसले जे गरे नि हुन्छ, त्यो मास्क लगाएर बोले नि हुन्छ, तपाईँको आँखा झिम्काएर बोले नि हुन्छ।
यो त अलिक गम्भीर आरोप भयो।
अब प्रधानमन्त्रीको कुर्सीबाट आफ्नै प्रधानमन्त्रीले आफ्नै सरकारको चाहिँ कार्य के भन्छ त्यसलाई, कार्यपत्र पढ्दा पढ्दै राष्ट्रपति पढ्दै हुनुहुन्थ्यो, उहाँ उठेर हिँडिदिनु भयो प्रधानमन्त्रीजी।
हिँडिदिनु भयो।
अब त्यस्तो सरकारलाई के सरकार भन्नु त तपाईँ? सरकारले तपाईँको जसले जुन सरकारले नेसनमा एउटा डिसिप्लिन रिस्टोर गर्नुपर्छ, त्यसको प्रमुख नै डिसिप्लिन छैन भने के हुन्छ?
धेरै मान्छेले कसैले लफङ्गा तन्त्र भन्न थाले, कसैले जोकर तन्त्र भन्न थाले, थाहा छैन नाउँ के दिने मलाई थाहा छैन, तर भन्न त्यो थाले।
त्यही भन्नु थाले, अब अब के गर्नु त प्रयासी, ल भन्नुहोस्।
यो गम्भीर विषय हो यो। यसलाई काङ्ग्रेसले कसरी ट्र्याकमा ल्याउन सक्थ्यो?
त्यस कारण अब हेर्नुहोस्, काङ्ग्रेसले ट्र्याकमा ल्याउन पहिले काङ्ग्रेसका अहिलेका चाहिँ तपाईँको धर्माधिकारीहरू भन्छु म, धर्माधिकारीहरूले आफूलाई ट्र्याकमा ल्याउनु पर्यो। उहाँले चाहिँ शेरबहादुरको ग्रुप फुटाउने, फलानाको ग्रुप फुटाउने, पश्चिम फुटाउने, पूर्व फुटाउने, काङ्ग्रेस टुटाउने सबै हाम्रा हुन्, यिनीहरू भएनन् भनेदेखि त हामी त चाहिँ तपाईँको चाहिँ नि सबै मऱ्यो भनेदेखि त यो चुनाव बसेर म ताप्नु पाउँथेँ भनेर भन्थ्यो एउटा बिरालोले। त्यस्तो गर्नु भएन।
बिरालोले
उहाँहरूले ठुलो गगन जस्तै, गगनले गगन जस्तै छाती लिएर तपाईँको षड्यन्त्रकारी कुराहरू नगरेर, षड्यन्त्रकारी मान्छेहरूको घेरोभित्र नबसेर सबैलाई शेरबहादुर, शेखर, शशाङ्क, त्यो अझै अझ कता बुढाहरू होलान्, त्यो सबैलाई पूर्णबहादुर, अरू बुढाहरू पनि थुप्रै होलान्, तिनीहरूलाई चाहिँ समेटेर लिएर आएर हामी यसरी चलाउँ, तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् भन्नु पऱ्यो विनम्रतापूर्वक।
पूर्णबहादुर उहाँलाई के लाग्या हुनसक्छ भने त्यसरी ल्याउँदाखेरि फेरि त्यही मलाई तनाव दिन्छन्, दुःख दिन्छन्, ग्रुप बार्गेनिङ गर्छन्।
त्यो भए त राजनीति छोडेर तपाईँको जोही भएर हिँडे भइहाल्यो नि, क्या तनावमा फसिरह्यो। हामीलाई हेर्नुहोस्, मलाई तपाईँलाई मलाई कति आनन्द छ हेर्नुहोस्, हामी अर्काको कुरा चर्चा गरेर बसिरहेको छौँ होइन, हामीलाई न तनाव छ न केही छ, चिन्ता छ।
हामीलाई त आनन्दै छ। जो मान्छेले राजनीतिमा मलाई तनाव हुन्छ, म व्यवस्थापन गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो मान्छे देवघाट जाने सर्लक्कै।
त्यो भएर सरलक्कै राजनीति नै त्यही हो। तपाईँको राजनीति भनेकै तनावको पेसा हो, यो तनावपूर्ण पेसा हो।
ए एउटा नेताले
तपाईँले कसैले चाहिँ तपाईँलाई चाहिँ नि बाबु यति प्रसाद दिनुहोस् न भनेर एउटा दुलो हातमा दियो भने पनि तपाईँको चाहिँ भोलि कसैको कुनै दुष्टले त्यसलाई त चाहिँ नि सुनको थालीमा चाहिँ नि यस्तो दिए, यसरी खायो त्यसले भनेर भन्छ नि। तपाईँ पहिले समाजको चरित्र हेर्नुहोस्, हामी कति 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 शताब्दीको चाहिँ चिन्तन शैलीमा छौँ। गफ मात्रै गरेर हुन्छ? अमेरिका पढ्ने, बेलायत पढ्ने त मैले पनि पढाएको छु, तपाईँले पनि पढ्नु भएको छ, के फरक पर्छ? अमेरिका पढाए मैले पढेको चाहिँ नि तपाईँको स्ट्यान्फोर्डमा पढेको जर्नलिजम यहाँ अहिले मैले प्रयोग गर्न सक्छु?
त्यो भएर के गर्नुहुन्छ तपाईँ? अर्थमन्त्री हुनु भएन, सञ्चार मन्त्री हुनु भएन, तर अरू त भयो नि।
त्यस कारणले चाहिँ तपाईँ के छ भन्नु यो
ए भनेपछि अहिले यसलाई क्याटेगोरी कुरा गरौँ। गगनजीले गर्ने भनेको, गगन भनेको त शब्दको अर्थमा जाने भने त आकाश हो नि त होइन, छाती अलिक ठुलै पार्नु पर्यो।
आकाश हो, ठुलो होइन, त्यो आकाश जस्तै विशाल विस्तारित छाती राख्नुपर्छ। ए त्यो शेरबहादुर यस्तो, ठिक छ यार, डिसबहादुर यस्तो, ऊ यस्तो, पूर्णबहादुर यस्तो भन्न पाइन्छ?
उहाँ त्यसो भए उहाँ किन खुम्चिनु भएको छ त?
त्यो उहाँलाई सोध्नु पऱ्यो, उहाँ किन खुम्चिनु भयो? उहाँ अब चाहिँ तपाईँको के छ भने यो मेरो सत्तालाई मैले अब कस्तो आउँछ मान्छेको मनमा, यो मेरो काङ्ग्रेस सभापति भए म यो सत्तालाई मैले चाहिँ समाप्त गरेर राख्नुपर्छ भनेर त्यति मात्रै चिन्तन छ।
ए यो मेरो छाता अर्काले खोज्दैन ऊ ओढ्दै हिँड्ला भन्ने मात्रै चिन्ता भयो। देउवाले गर्नुपर्ने काम के हो अब?
उहाँले केही नगर्ने, उहाँले चाहिँ राजनीतिक डिस्कोर्सहरू गर्ने, साथीहरूलाई भेट्ने, काङ्ग्रेसलाई बलियो बनाउनुहोस् तपाईँहरूले डेमोक्रेसीको रक्षाको लागि भन्ने मेसेजहरू दिने, आरामसित चाहिँ नि बस्ने।
उहाँ नआउँदैखेरि पनि हङकङ काङ्ग्रेस र शङ्ख काङ्ग्रेस भनेर प्रचारित छ। उहाँले भेट्नै थालेपछि त झन्
होइन, अब त्यो हेर्नुहोस्, त्यो के छ भनेदेखि हामी दरिद्रताको यो तहमा पुगिसकेका छौँ कि हामीले विकृत कुराहरू मात्रै चाहिँ रमाउन थालेका छौँ क्या। यो फलानु काङ्ग्रेस, ढिस्कानु काङ्ग्रेस, यो गर्ने, यो सबै भनेको चाहिँ यो तपाईँ हामीले टेबलमा कुरा गर्नु सुहाउने कुरै होइन, विषय नै होइन।
यो प्रसङ्गमा चाहिँ नि यो प्रसङ्गको अन्त्यमा चाहिँ तपाईँलाई भित्र मन हुन्छ नि, मनले चाहिँ यो काङ्ग्रेस पार्टी फुट्दैछ भन्ने लागिरहेको छ कि फुट्दैन भन्ने लाग्छ?
मलाई त फुट्दैन जस्तो लाग्छ, किनभने काङ्ग्रेस पार्टी फुटेर तपाईँको चाहिँ नि कसैको पनि कहिले पनि हित भएको छैन, भलो भएको छैन। पुरानो जमानामा 7 सालतिरका जमानामा पनि धेरै काङ्ग्रेस पार्टी फुटाए, धेरैले फुटाए, धेरै त काङ्ग्रेसैबाट चाहिँ नि तपाईँको फुटेर गएका थिए, तर तिनीहरू आफै मिलाए होइन। तपाईँको 17 सालपछि धेरै काङ्ग्रेसहरू चाहिँ तपाईँको पञ्चायत प्रवेश गरे होइन, तर पनि काङ्ग्रेस केही पनि भएन, रहिरह्यो।
पञ्चायत छिरे।
धेरै मान्छेले काङ्ग्रेसले ल्याएर परिवर्तन गर्न खोजे होइन, इभन गिरिजाबाबुले पनि परिवर्तन गर्न खोज्नुभयो,
गगनले काङ्ग्रेस हाँक्न सक्ने त्यो क्षमता देखाइ देखाए।
हाँगिराख्नु भएको छ। त्यो के छ भने उहाँ तपाईँको चाहिँ उहाँको समस्या के भयो भने यो हाम्रो नेपाली सोसाइटीको समस्या, उहाँ हाँकी त राख्नु भएको छ, तर उहाँको चाहिँ के छ भन्नु होला भनेदेखि त्यो बथान हुन्छ नि, त्यो बथान चाहिँ सानो हो क्या, लिमिटेड मान्छेहरूलाई मात्रै हाँक्नु हो।
ए
उहाँ सबैको गगन हुनु पऱ्यो, सबैको सभापति हुनु पऱ्यो, गुटगत भावना राख्नु भएन, प्रतिशोधको भावना राख्नु भएन। उहाँको क्रिटिसिजम गर्ने बित्तिकै त्यो मान्छे तपाईँको चाहिँ नि विरोधी हुँदैन, शत्रु हुँदैन। उहाँ गलत, अहिले मलाई के लागेको छ भने उहाँ गलत सङ्गतमा हुनुहुन्छ, उहाँको कार्य समितिका साथीहरू पनि गलत छन्। म त सोझै भनिदिन्छु तपाईँलाई,
ए उहाँ जुन घेरामा हुनुहुन्छ त्यो घेरा गलत छ, त्यो घेरा गलत छ।
त्यो घेरा हो, त्यही घेराले सबै काम गर्छ।
कम्युनिस्टहरूले भए एकै वाक्यमा हुँडारहरू भन्थे होइन,
अनि फेरि के के भन्थ्यो है अहिले त।
तपाईँ त सङ्घर्ष पनि छ नि।
र के छ भने काङ्ग्रेस भनेर आइसकेपछि त चाहिँ मेरो काङ्ग्रेस होइनस् त, शेरबहादुरको काङ्ग्रेस त गिरिजाको काङ्ग्रेस भन्ने जमाना छैन अहिले। अहिले काङ्ग्रेस भनेको एउटा संस्था हो, सङ्गठन हो। त्यो कहिले कुनै कुनै बेला त्यसको चाहिँ नि संरक्षण एउटाले गर्छ, कहिले कहिले किसुनजीले गर्नुभयो, कहिले गिरिजाबाबुले गर्नुभयो, सुशील बाबुले गर्नुभयो।
तपाईँलाई चित्त चाहिँ नबुझिरहेको अर्को पनि देखिरहेको छु। तपाईँको लेखौटहरू हेर्दाखेरि, अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई यो जेनजीको सरकार चलिरहेको पनि तपाईँलाई ढाँचा मन परिरहेको म देखिरहेको छैन। त्यो तपाईँको लेखौटहरू हेरेर मैले बनाएको
अब कसरी मन पराउने त तपाईँको? ढाँचै छैन त, ढाँचा के मन पराउने?
त्यो
सबै कुरा चाहिँ तपाईँको चाहिँ यसो सरकारले यसो हेर्, चारैतिर हेर्छ अनि भद्रकालीमा गएर आँखा ट्वाक्क चाहिँ अडिन्छ
तपाईँ एउटा जुन उमेर समूहको हुनुहुन्छ, 35 वर्षको प्रधानमन्त्रीले त्यही काम तपाईँको उमेर र रुचि अनुसारको कहाँ गर्छन् त नि?
अनि छोडिदिनु नि तपाईँहरूले, गर्नु नसक्ने भए छोडिदिनु। 35 वर्षमा धेरै धेरै ठुल्ठुला काम गरेका छन्। बेलायतको चाहिँ तपाईँको प्रधानमन्त्रीहरू हेर्नुहोस् अथवा अन्तका हेर्नुहोस्, वर्षले केही गर्दैन क्या तपाईँको। 16 वर्ष पुगेको मान्छेलाई जागिर दिने देश हो यो। पहिले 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 त 35 वर्ष ननागेको भनेर लेख्थे, 16 वर्ष पुरा भएको 35 वर्ष ननागेको।
त्यो एउ खोजेको। ए
अब ती यङ मान्छेहरू नै अहिले चाहिँ त सत्तामा छन्, आफ्नो पार्टी व्यवस्थित गर्न सक्दैनन्, त्यसको सट्टा नेतालाई गाली गरेर हिँड्छन्, मलाई सिद्ध्याउँछ शेरबहादुरले भनेर डराउँछन्, अथवा अर्को बहादुर आउला भोलि चाहिँ नि उनीहरूलाई सिद्ध्याउन। त्यसरी चल्दैन क्या पार्टी। सानो चित्त गरेर आफ्नो एउटा ग्रुप बनाएर बसे भइहाल्यो नि।
तपाईँलाई त्यो
Nepali Congress Gagan group, Nepali Congress Shekhar group, Nepali Congress अर्को ग्रुप के त्यो यो आउँछ नि फेसबुकमा ग्रुपहरू,
पहिला पहिला ऊ थियो नि त, राप्रपा थापा, राप्रपा चन्द, सूर्यबहादुर र लोकेन्द्र बहादुरको थियो नि, त्यसै गरे पनि भयो, नामको पछाडिको पुर्को थपेर।
त्यो लेखे भइहाल्यो भयो।
यो रासोपा र सरकारको बारेमा चाहिँ तपाईँको एक वाक्य टिप्पणी के हो नि?
केही पनि छैन। तपाईँ उहाँहरूले जे जे गर्छु भन्नुभएको छ त्यो केही पनि गर्नुभएको छैन। महँगी पनि बढ्या बढै छ, घट्या छैन, बजार नियन्त्रणमा छैन। तपाईँको गरिब मान्छेले खाना पाउनलाई उसलाई हिजो पनि दुःख थियो, आज रासोपाको सरकारमा पनि दुःख छ। के भन्ने अब?
भनेको पब्लिकलाई केही मतलबै भएन, आए पनि मतलब
पब्लिक त हेर्नुहोस् अहिले यस्तो भइरहेछ, तपाईँको पब्लिक इन्डिफिरेन्ट हुन थाल्यो। त्यो इन्डिफिरेन्ट हुन थालेको चाहिँ कारण चाहिँ तपाईँको यो काङ्ग्रेस एमालेको सरकार थियो नि पछिल्लो समयमा, जसको विरुद्ध यत्रो जेन्जी विद्रोह भयो, त्यो सरकारको पालादेखि नै चाहिँ तपाईँको यो मान्छेमा इन्डिफिरेन्ट भाव आइरहेको छ कि सरकार भए नि ओली भए पनि के, काङ्ग्रेसलाई समर्थन गरे पनि के, नगरे पनि के भनेर भनिरहेको थियो मानिसहरू।
हो हो केही न केही
यथार्थ भयो, मान्छेले करमा करै करले भोट दिनुपर्छ, भोट दिएन भने भोलि चाहिँ त चामल पनि नदिने हुन् कि, चामल पनि नपाइने हो कि, नुन पनि नपाइने हो कि भन्ने त्रास पनि छ कि मान्छे।
मतलब चाहिँ यो जुनसुकै पार्टी या जुनसुकै नेता अथवा जुनसुकै उमेर समूहको आए पनि यो देशमा गर्न सक्ने केही रहेनछ भनेको मतलब
अब हेर्नुहोस्, डाक्टर महावीर पुन हुनुहुन्छ मन्त्री होइन, डाक्टरै हुनुहुन्छ क्यारे।
हो। हो,
अब उहाँको चाहिँ तपाईँको कल्पना, इन्डस्ट्रियलाइजेसनको कल्पना हेर्नुहोस्, उहाँ चाहिँ कृषि औजार कारखाना थोत्रा थोत्रा कारखाना ल्याएर तपाईँको चाहिँ नि त्यसलाई सुधार गर्ने, मर्मत गर्ने र अनि बेच्ने भनेर भन्नुहुन्छ। अब त्यो कारखानामाबाट उत्पादन हुने चाहिँ तपाईँको हतियार, त्यो औजारहरूको क्षमताभन्दा धेरै बढी तपाईँको चाहिँ हामीको खेतीपातीको क्षमता बढिसकेको छ होइन।
औजारहरू,
हामी चाहिँ तपाईँको हेटौडा चाहिँ नि उसलाई कपडा लिएर आउँछौँ भन्छन्।
कपडाको
अब त्यो मैले पढ्दै थिएँ,
ट्रायल फेज सुरु भइसक्यो, कपडा त्यसले उत्पादन गर्न राम्रो गरिरहेछ भन्दैछन्।
अब त्यो अब त्यो कतिलाई पुग्छ, त्यो कति इकोनोमी हुन्छ तपाईँको चाहिँ चाइनाबाट आउने अथवा चाहिँ तपाईँको बाहिर अन्तबाट आउने सामान्य चाहिँ नि टेरिकटनको कमिज र हेटौडाको कमिजमा धेरै अन्तर हुन्छ तपाईँको। तपाईँ यहीँ आफ्नै घरेलुबाट उत्पादित, तपाईँले र मैले लगाएको कमिज अहिले घरेलुबाट उत्पादित कपडाहरूभन्दा सस्तो कपडा हो। इकोनोमीलाई चाहिँ तपाईँको चाहिँ नि ग्रोथको हिसाबले हेर्नु पऱ्यो नि। हामी कहाँ ग्रोथ भएन भने संसारभरि ग्रोथ भएको छैन र। त्यसले कृषि औजार कारखानै खोल्नु छ भने अलिकति व्यापकतामा खोल्नु न,
भनेको त्यो सोच अलिक साँघुरो हो।
धेरै सानो भयो।
राज्यले व्यापार गरेर खाँदैन भन्ने तपाईँको चाहिँ नि
राज्यले व्यापार गरेर खाने नै होइन, राज्यले चाहिँ तपाईँको नियमन गर्ने हो क्या। अब अहिले चाहिँ नि तपाईँको के भने उद्योग व्यवसायीहरूले, व्यापारीहरूले, धनीमानीहरूले राज्यले निर्देशित गर्छन्, म यति पैसा लगाएको छु, यत्रो कारखाना खोलेको छु, तपाईँहरूलाई पनि मैले अलिकति सहयोग मद्दत गरेको छु भनेर चाहिँ तपाईँको थर्काएर उद्योग खोल्नुहुन्छ।
राज्य नियन्त्रित उद्योगहरू भने राज्यले बोल्ने ठाउँ कहाँ पाउँछ भने यति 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 रोजगारीको हामीले सृजना गऱ्यौँ, हाम्रो आफ्नै कल कारखाना छ भन्।
राज्य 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 नियन्त्रित चाहिँ तपाईँको उद्योग कहीँ पनि हुँदैन। अहिले चाहिँ तपाईँको यो सडक यातायात त चाहिँ तपाईँको राज्य नियन्त्रित हुँदैन भने, छैन संसारमा भने तपाईँको चाहिँ नि राज्य नियन्त्रित के हुन्छ? के पनि
तर आम रूपमा त फेरि यसलाई असाध्यै मन पराएको पपुलर एजेन्डा हो नि यो,
हुँदैन। त्यो पपुलर बनाएको
होइन? बेचेर खाए भन्छ नि होइन, त्यसलाई फेरि त्यसलाई रिभाइभ गर्दाखेरि मान्छे म यसो हेरिराखेको छु बडा खुसी छन् कि ए चलायो नि, देख्यौ हिजो काङ्ग्रेसको सरकारले बेच्यो, आज यो रासोपाको सरकारले चलायो भनेर मान्छे यति पुलकित यति खुसी छन्।
अब त्यो तपाईँको के भने त्यो चाहिँ तपाईँको के भने त्यो पिलन्दरे राष्ट्रियता हुन्छ नि, त्यो पिलन्दरे राष्ट्रियताको कुरा हो त्यो।
राष्ट्रियताले त देशलाई बलियो बनाउँछ नि। त्यो दैलेखमा चाहिँ तपाईँको त्यो के त्यो ठुलो चाहिँ के भण्डार, ग्यासको भण्डार पाएको छ, त्यसलाई चाहिँ तपाईँको त्यसलाई त्यसको चाहिँ व्यवसायीकरण त्यो गरेर त्यसलाई विकसित गर्न के गरी त्यहाँबाट पैसा कमाउन सकिन्छ भनेर सोच्ने खोइ त यहाँ। अब तपाईँ त्यही पछि लाग्नु भएको छ।
अहिलेको क्याबिनेट
पञ्चायतकालमै यो औद्योगिक विकास क्षेत्र बनाएको थियो, हेटौँडा एउटा कपडा कारखाना थियो।
थियो
अब त्यो चलाएपछि अनिखेर हाम्रो सबै हेटौँडावासीकै पनि तपाईँको चाहिँ आपूर्ति गर्न सक्दैन त्यसले। अनि सरकारले चलाएका उद्योगहरू हेर्नुहोस्, हेटौँडा सिमेन्ट हेर्नुहोस्, हिमाल सिमेन्ट भएको चाहिँ ठाउँमा यहाँ तपाईँको चौबारमा त्यहाँ त अहिले ऊ बनाएर छ, तपाईँ के
चोबारको, त्यहाँ त त्यो अहिले त्यो ड्राई पोर्ट भन्यो
ड्राई पोर्ट बनाएको छ। अनि तपाईँ उदयपुर सिमेन्टको तार हेर्नुहोस् के भयो।
भनेपछि यो अहिलेको क्याबिनेटको सोच नै अलिकति अविकसित
यो सबैभन्दा ठुलो कुरो के भने यो तपाईँको चाहिँ यो सरकारले उद्योग चलाउने कुराहरू फेज आउट गर्नुपर्छ, इन्डस्ट्रियलिस्टहरूलाई दिनुपर्छ, करको मामलामा तपाईँको चाहिँ नि अनि जनतालाई दिनुपर्ने सुविधाको मामलामा चाहिँ तपाईँको कठोर हुनुपर्छ, दिनुपर्छ र चाहिँ नि तपाईँको एउटा स्वच्छ तरिकाले सरकार चलाउनुपर्छ।
भने प्रधानमन्त्रीको बारेमा जुन अपेक्षा थियो चुनावभन्दा अगाडि र चुनाव लगत्तै जनता अहिले आशावादी हुने ठाउँ रहेन।
के अपेक्षा थियो?
यिनले धेरै काम गर्छन्, यिनीबाट धेरै काम हुन्छ, देशलाई अलिकति सुगठित गर्छन्, अराजकता नियन्त्रण गर्छन्, रोजगारी सिर्जना गर्छन्।
गरिरहेछ नि त, हो भइरहेछ हेर्नुहोस् त। ल त्यो त तपाईँको चाहिँ 30-32 जना चाहिँ सल्लाहकार राखेर बिचरा रात दिन खट्या छन्, उनले आफ्नो समय बिताउन पाएका छैनन्, क्वालिटी टाइम बिताउन पाएको छैनन्। के कुरा गरे तपाईँले?
यो त व्यङ्ग्य भयो तपाईँको, योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ? अर्थमन्त्रीजीको बारेमा पनि दुई वाक्य जाओस् न, उहाँ त विद्वान अर्थशास्त्री हो नि, तपाईँ जस्तै अमेरिकामा पढेर आएको उहाँ पनि।
विद्वान हुनुहुन्छ उहाँ त उतै पढाए, म त अलि एकछिन यसो पढ्न गएँ।
उहाँले चाहिँ अरू मैले सुन्दै थिएँ अलि काङ्ग्रेसका अरू अर्थमन्त्रीहरू हुँदाखेरि स्वर्णिम वाग्लेलाई नदिएर त्यो फलानालाई अर्थमन्त्री बनाउँछ, कस्तो मान्छे छ यो काङ्ग्रेस भनेर खुब आलोचना गर्दा अहिले उहाँ स्वयं अर्थमन्त्री हुनुहुन्छ। केही परिवर्तन?
परिवर्तन त मलाई त्यसो अहिले खासै हुन्छ जस्तो लाग्दैन, किनभने हामीले चाहिँ केही पनि सिकेका छैनौँ कि। अब जुन देश चाहिँ नि तपाईँको प्रकाश भाइ सामाजिक सञ्जालका चाहिँ सूचना चाहिँ सूचना हेरेर रमाउँछ, त्यही बाँच्छ, त्यही मर्छ होइन। अब त्यस्तो चाहिँ समाज जहाँ चाहिँ तपाईँको इन्फर्मेसनको कदर पनि छैन होइन, नहुने कुरो चाहिँ चाँडै सिक्छ, एआई कसरी चलाउने भन्ने जाने हुन्छ उसले, त्यो बुद्धि चाहिँ नि अलिकति उ गर्दैन। तपाईँको अहिले यो सरकारले, हाम्रो सरकारले गठन गरेको चाहिँ तपाईँको एकाडेमी हेर्नुहोस्, कस्ता कस्ता प्रकाण्ड विद्वानहरू राखेको छ।
ठिक छ, ठिक छ। एकै वाक्यलाई कम्प्लिट गर्नु थोडा मिठो सुरुवात गरिदिनुहुन्थ्यो। जुन राज्य अथवा जुन समाज सामाजिक सञ्जालको सूचनामा भर पर्छ त्यो समाज कहाँ जान्छ?
टुकुचामा गइरहेको छ अहिले,
ठुकुसामा जान्छ।
के कहाँ भन्नु त।
त्यसको सबभन्दा ठुलो लिटरेचर पनि त्यही, सूचनाको स्रोत पनि त्यही।
अब तपाईँले सम्झिनु न, अहिले चाहिँ तपाईँको एकपल्ट हेर्नुहोस्, हाम्रा चाहिँ धेरै चाहिँ विद्वान साथीहरू अहिले एकाडेमिसियन हुनुभएको छ। अब तपाईँहरू सञ्चारकर्मीहरूले त्यसो त्यतातिर आँखै लगाउनुहुन्छ।
होइन, धेरै राम्रो राम्रो प्राज्ञहरू चाहिँ होइन हुनुहुँदो रहेछ, हामी देखिरहेका छौँ त। तपाईँ पनि सायद खुसी हुनुहुन्छ होला।
ए म त खुसी छु, मेरो साथीहरू छन्, ए हलुवाईवालाहरू छन्,
खास आशा लागिरहेको छैन सरकारसँग तपाईँलाई।
मलाई छैन।
यो कता जान्छ देश अब?
देश कहीँ जाँदैन। यसै गरी तपाईँको चाहिँ नि हाम्रो जीवनस्तर चाहिँ नि खस्किँदै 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 गइरहेको छ, खस्किएर जान्छ कि अझै खस्किन्छ, अझै खस्किन्छ।
अझै खस्केर जान्छ।
हामी चाहिँ तपाईँको यो कुन बेला हामी त्यहाँ गरिबीको त्यो लेभलमा पुग्छौँ जहाँ चाहिँ तपाईँको चाहिँ हामी असहाय हुन्छौँ कि,
अब हामी पुग्ने त्यहाँ हो, एकदम हेल्पलेस भएर हात उठाएर।
त्यही हो। किनभने तपाईँको चाहिँ नि तपाईँले धेरै कुरा देखाउनु भयो, जलस्रोतका धनी भनेर भन्नुभयो, साथीभाइहरू लागे, पैसा कमाउने लागे, विदेशीहरू पनि आए, यत्रो चाहिँ त्यो जलशक्तिको कुनै रिटर्न हामीले अहिलेसम्म पाएनौँ। हामी डाँडा काँडा मनोरम चाहिँ डाँडा काँडा भएका रमणीय देश हौँ भन्यौँ। हामीले चाहिँ तपाईँको ऋण गरेर धन गरेर धन जुटाएर चाहिँ तपाईँको बाटाघाटाहरू बनायौँ, विदेशीहरू आएर बनाइदिए, त्यसको कुनै युटिलाइजेसन हामीले गर्न सकेनौँ।
हामीले नहर प्रणालीहरू बनायौँ, के के गऱ्यौँ, दुनियाँभरमा चाहिँ कृषिमा चाहिँ क्रान्ति गर्छौँ भनेर आए, मान्छेले सिँगै नहरै निल्दिए। हेर्नुहोस्,
भनेपछि अब हामी पुग्ने भनेको कहाँ भने अहिलेको तपाईँको वाक्य, त्यसपछि म अन्त्य गर्छु टुङ्ग्याएँ। भनेपछि अब हामी पुग्ने कहाँ भने अधोगति पिँधमा पुगेर असहाय भएर हात उठाउने ठाउँमा पुग्ने।
हात त उठाउन थालिसक्यो हामीले।
साह्रै निराशाजनक कुरा हो त्यो त।
अनि आशा कहाँबाट लिएर आउँ त म, भन्नुहोस् त? यत्रो चाहिँ तपाईँको बढ्दो जनसङ्ख्यालाई तपाईँको चित्त बुझाउने आशा कहाँबाट लिएर आउने? हाम्रा नेताहरू देखिराख्नु भएको छ। तपाईँको चाहिँ नि सरकार गठन भएको दुई महिना 3 महिना कति महिनामा चाहिँ तपाईँको त्यत्रो चाहिँ दङ्गा भयो।
भनेपछि हामीसँग निराशा बाहेक केही पनि हातमा रहेन अहिले,
निराशा बाहेक होइन, निराशा ल्याउने, निराशालाई आशामा परिणत गर्न सक्ने भूमिका खेल्न सक्ने मान्छेहरू हामीसँग भएनन्, राजनीतिमा पनि भएनन्। अर्थनीतिमा चाहिँ तपाईँको अर्थनीतिको नाममा हाम्रो ठगतन्त्र चल्यो यहाँ धेरै, होइन? अनि तपाईँको चाहिँ के भने केही मानिसहरू चाहिँ त्यो मल्टिमिलियनायर भएर गएर इज्जत कमाए, केही मानिसहरू चाहिँ त्यहाँ धेरै मानिसहरू चाहिँ स्वतन्त्र भए,
देश चाहिँ तन्नम भयो।
देश त नम्बर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश भाइ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।